सुदूरपश्चिममा नयाँ नोट केरमेट गर्ने, रंग लगाउने तथा च्यात्ने प्रवृत्ति बढ्दै गएको छ। कानुनमा त्यस्तो कार्य गर्ने व्यक्तिलाई सजायको व्यवस्था भए पनि फितलो कार्यान्वयनले नोट बिगार्ने प्रवृत्ति बढ्दै गएको हो।
कानुनको फितलो कार्यान्वयनले सुदूरपश्चिममा नोटहरूको आयु घट्दै गएको हो। राष्ट्र बैङ्कबाट वर्षेनी वितरण हुने नयाँ नोटको जतन र सुरक्षा अभावमा कम समयमै झुत्रो भएर आउने गरेका छन्। राष्ट्र बैङ्कको धनगढी स्थित प्रदेश कार्यालयले पछिल्लो 2 वर्षको अवधिमै 7 अर्ब 70 करोड र हालसम्म झुत्रो भएकै कारण विभिन्न दरका 16 अर्ब बराबरका नोट जलाउनु परेको छ।
यो कार्यालय स्थापना भए यता हामीसँग भएको तथ्याङ्कले के भन्छ भन्दा हामीले झन्डै 16 अरब रुपियाँ भनौँ न रकममा त्यति बराबरको नोट जलान गरेका छौँ होइन। त्यो चाहिँ किन जलान गर्नु पर्यो त्यति रकम बराबरको भन्दाखेरि हामीले जसरी नोट चलाउँछौँ हाम्रो तरिका छ त्यो चाहिँ के छ राष्ट्र त्यति नोट फ्रेन्डली छैन क्या।
2074 सालबाट लागू भएको मुलुकी अपराध संहिताको दफा 263मा बैङ्क नोट च्यात्न, गाल्न, केरमेट गर्न नपाइने र गरेको खण्डमा गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। तर यस्तो कानुनी व्यवस्थाबारे धेरैलाई जानकारी नै छैन भने भएकाहरू पनि नोटको जतनमा ध्यानै दिँदैनन्।
केरमेट को कसुर गर्ने वा गराउने व्यक्तिलाई चाहिँ 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था चाहिँ यसमा रहेको छ।
अर्कातिर नियमन तथा कानुन कार्यान्वयन गर्ने निकाय पनि यसबारे गम्भीर छैनन्, जसकारण नोटको हैसियत बिगार्ने क्रम घटेको छैन।
जसका लागि कानुन निर्माण भएको हो त्यो वर्गले पनि अर्थात् जस्तो उपभोक्ता वर्गले पनि यदि सचेत भइदिएन, त्यो इमान्दारीसँग लागू गरिदिएन भने कानुन मात्रै निर्माण गरेर अनि कानुन मात्रै कार्यान्वयन भयो भन्ने यसको वास्तवमा लेभल आउन सक्दैन।
सुदूरपश्चिममा मात्रै विभिन्न दरका 30 करोड बराबरका नयाँ नोट वार्षिक रूपमा बजारमा जाने गरेको राष्ट्र बैङ्कको तथ्याङ्क छ। एकातिर कानुनबारे आम उपभोक्तालाई जानकारी अभाव छ भने अर्कातिर कार्यान्वयनकारी निकाय समेत उदासीन बनेपछि नोटको सुरक्षा चुनौतीको विषय बनेको छ। नयाँ नोट छाप्नमै राज्यको ढुकुटी खर्च गर्नुभन्दा कानुन कार्यान्वयन र चेतना विस्तारबाट नोटको हिफाजत पो गर्ने हो कि? कान्तिपुर समाचारका लागि महेन्द्र बम, धनगढी, कैलाली।